कल्पना गर्नुहोस्, तपाईं आफ्नो परिवारको एकमात्र कमाउने सदस्य हुनुहुन्छ। तपाईं दिनरात नभनिकन मेसिन जस्तै काम गर्नुहुन्छ ताकि तपाईंको परिवारले सुख पाओस्। तर एक बिहान उठ्दा तपाईं अचानक एउटा विशाल र घिनलाग्दो किरामा परिणत हुनुभयो र अब तपाईं कहिल्यै काममा जान वा पैसा कमाउन सक्नुहुन्न। अब तपाईंको परिवारले तपाईंलाई कस्तो व्यवहार गर्ला? के उनीहरूले तपाईंलाई पहिले जस्तै माया गर्लान् वा तपाईं उनीहरूको लागि एउटा बोझ बन्नुहुनेछ? आज हामी समाजको यही सबैभन्दा तितो र डरलाग्दो यथार्थ सुन्दैछौँ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी अस्तित्ववाद यानि एक्जिस्टेन्सियलिज्मका मास्टर फ्रान्ज काफ्काद्वारा सन् 1915मा लिखित विश्व प्रसिद्ध र मनोवैज्ञानिक रूपले विचलित बनाउने उपन्यास द मेटामोर्फोसिसको गहिराईमा जाँदैछौँ। यो केवल एउटा मानिस किरा बनेको काल्पनिक कथा होइन, यो त हाम्रो समाजले मानिसको मूल्य उसको आर्थिक उपयोगितासँग मात्र जोड्छ भन्ने कुराको निर्मम ऐना हो। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले तपाईंको आफ्नै जीवनप्रतिको नजरलाई हल्लाइदिनेछ।
फ्रान्ज काफ्काद्वारा लिखित र विश्व साहित्यको इतिहासमा अस्तित्ववाद, मानवीय अलगाव र पूँजीवादी समाजको निर्मम यथार्थलाई प्रस्तुत गर्ने सबैभन्दा शक्तिशाली तथा मनोवैज्ञानिक रूपले विचलित बनाउने कृति द मेटामोर्फोसिसको सुरुवात एउटा यस्तो अकल्पनीय, विसंगत र भयानक दृश्यबाट हुन्छ, जसले पाठकलाई पहिलो वाक्यमै मानव जीवनको निसास्सिने शून्यताको गहिराईमा धकेलिदिन्छ, जहाँ उपन्यासको मुख्य पात्र ग्रेगोर साम्सा नामको एउटा अत्यन्तै साधारण, मेहनती र आफ्नो सम्पूर्ण जीवन परिवारको आर्थिक आवश्यकता पूरा गर्नका लागि मात्र समर्पित गरेको ट्राभलिङ सेल्सम्यान एक बिहान आफ्नो ओछ्यानमा बिउजिँदा अचानक र बिना कुनै कारण आफूलाई एउटा डरलाग्दो, विशाल र घिनलाग्दो किरा, मन्स्ट्रस भर्मिनमा परिणत भएको पाउँछ। उसको बाहिरी शारीरिक स्वरूप पूर्ण रूपमा परिवर्तन भइसकेको हुन्छ। उसको ढाड एउटा कडा र अभेद्य खप्टा जस्तो बनेको हुन्छ। उसको पेट खैरो र खण्ड खण्ड परेको हुन्छ भने उसका अनगिन्ती साना र कमजोर खुट्टाहरू उसको नियन्त्रण बाहिर हावामा असहाय रूपले हल्लिरहेका हुन्छन्। तर यो अकल्पनीय र दर्दनाक शारीरिक रूपान्तरण भन्दा पनि हजारौं गुणा बढी डरलाग्दो र मनोवैज्ञानिक रूपले विचलित बनाउने कुरा त ग्रेगोरको आफ्नै मानसिक प्रतिक्रिया हुन्छ, किनभने आफू एउटा विशाल किरामा परिणत भएको यति ठूलो र भयानक सत्यलाई देख्दा देख्दै पनि उसको दिमागले त्यसलाई एउटा गम्भीर समस्याको रूपमा स्वीकार गर्नै मान्दैन। बरु उल्टै उसको सम्पूर्ण चेतना र चिन्ता केवल आज अफिस जान ढिलो भयो, रेल छुट्यो भने मेरो हाकिमले के भन्ला, मैले मेरो काम कसरी गर्ने भन्ने कुरामा मात्र केन्द्रित भइरहेको हुन्छ, जसले आधुनिक पूँजीवादी समाजले मानिसको मस्तिष्कलाई एउटा मसिनको रूपमा प्रोग्राम, कन्डिसनिङ गरेको हुन्छ भन्ने कुराको अत्यन्तै निर्मम ऐना देखाउँछ, जहाँ एउटा मानिसको लागि आफ्नो अस्तित्व, आफ्नो ज्यान र आफ्नो मानवता गुम्नुभन्दा पनि आफ्नो जागिर गुम्नु र पूँजीपति मालिकको गाली खानु बढी डरलाग्दो कुरा बन्न पुग्छ। ग्रेगोरले वर्षौंदेखि आफ्नो परिवारले लिएको ऋण तिर्न र आफ्ना बुवा, आमा र बहिनीलाई सुख सुविधा दिनको लागि आफ्नो सम्पूर्ण व्यक्तिगत चाहनाहरू, प्रेम र स्वतन्त्रतालाई मारेर एउटा नीरस र यन्त्रवत जीवन बाँचिरहेको हुन्छ र आज यो किरा बन्नु वास्तवमा उसको त्यही मसिन जस्तो जीवनको एउटा भौतिक प्रकटीकरण मात्र हो, जहाँ समाजले उसलाई पहिलेदेखि नै एउटा किरा, उपकरण भन्दा बढी केही मानेको थिएन। कोठाको ढोका बाहिरबाट उसका बुवा, आमा र बहिनीले उसलाई उठेर काममा जानको लागि निरन्तर ढकढक्याइरहेका हुन्छन्, तर ग्रेगोरको आवाज पूर्ण रूपमा परिवर्तन भएर एउटा जनावरको जस्तो डरलाग्दो चिरचिराहटमा परिणत भइसकेको हुन्छ, जसले गर्दा उसले भित्रबाट जतिसुकै चिच्याएर म ठिक छु, म आउँदैछु भनेर आफ्नो मानवीय संवेदना र जिम्मेवारीपन देखाउन खोजे पनि बाहिर बस्ने परिवारका सदस्यहरूले उसको त्यो बोली बुझ्न सक्दैनन् र यसले मानव सञ्चारको त्यो गहिरो असफलता र मनोवैज्ञानिक पर्खाललाई सङ्केत गर्छ, जहाँ मानिसहरू एउटै घरभित्र बसेर पनि एक अर्काको साँचो पीडा र भित्री आवाजलाई कहिल्यै सुन्न वा बुझ्न सक्दैनन्। ग्रेगोर आफ्नो त्यो नयाँ र गहरो किराको शरीरलाई ओछ्यानबाट बाहिर निकाल्न अत्यन्तै कठिन र कष्टकर सङ्घर्ष गरिरहेको हुन्छ। हरेक पटक ऊ लड्छ, चोट खान्छ, तर पनि उसको दिमागमा केवल अफिसको म्यानेजरको डर मात्र घुमिरहेको हुन्छ। र जब अन्तत ऊ आफ्नो सम्पूर्ण शक्ति लगाएर ढोकाको चुकुल खोल्न सफल हुन्छ, तब उसको त्यो भयानक रूप देखेर बाहिर उभिएको म्यानेजर त्रासले काप्दै सिँढीबाट भाग्छ, आमा बेहोस भएर भुइँमा ढल्छिन् र आफ्नै परिवारको पालनपोषण गर्ने त्यो असल छोरालाई उसका बुवाले अत्यन्तै क्रूरतापूर्वक एउटा लौठो र पत्रिकाले हिर्काउँदै कुनै जङ्गली जनावरलाई जस्तै धपाएर फेरि त्यही अन्ध्यारो कोठाभित्र हुलिदिन्छन् र बाहिरबाट ढोका बन्द गरिदिन्छन्, जसले गर्दा ग्रेगोरको जीवनमा एउटा अनन्त र निसास्सिने एक्लोपनको सुरुवात हुन्छ, जहाँ उसको भौतिक शरीर किराको भए पनि उसको भित्रको मानवीय आत्मा, उसका भावनाहरू र उसको सोच्ने क्षमता पूर्ण रूपमा जिउँदै रहन्छ र त्यही जिउँदो मानवीय चेतनाले एउटा किराको शरीरभित्र कैद भएर बाँच्नुपर्ने यो विडम्बना नै काफ्काले सृजना गरेको मानव जीवनको सबैभन्दा क्रूर र यातनादायी अस्तित्वगत सङ्कटको चरम बिन्दु बन्न पुग्छ।
ढोका बन्द भएपछिका लामा, नीरस र अत्यन्तै कष्टकर दिनहरूमा ग्रेगोरको जीवन उसको त्यो सानो र अँध्यारो कोठाको चार किल्लाभित्र पूर्ण रूपमा सीमित हुन पुग्छ, जहाँ उसले समाज, बाहिरी संसार र सबैभन्दा दुखद कुरा आफ्नै परिवारको सशर्त प्रेम र उपयोगितावादको अत्यन्तै नङ्गो र विदारक यथार्थको सामना गर्नुपर्ने हुन्छ। ग्रेगोर, जो हिजोसम्म त्यस घरको एकमात्र खम्बा र सबैको आशाको केन्द्र थियो, जसको कमाईले गर्दा नै त्यो परिवारले एउटा सम्मानजनक र विलासी जीवन बिताइरहेको थियो, आज ऊ पैसा कमाउन नसक्ने र हेर्दा घिनलाग्दो हुने बित्तिकै आफ्नै जन्म दिने आमाबाबु र सबैभन्दा धेरै माया गर्ने बहिनीको लागि एउटा असह्य बोझ, कलङ्क र त्रासको विषयमा परिणत हुन्छ। सुरुवाती दिनहरूमा उसकी 17 वर्षीय बहिनी ग्रेटेले केही हदसम्म सहानुभूति देखाउँदै दिनमा दुई पटक उसलाई कोठामा खानेकुरा ल्याइदिने र कोठा सफा गरिदिने काम गर्छे। तर त्यो सहानुभूतिमा पनि प्रेमभन्दा बढी एउटा डरलाग्दो घृणा र बाध्यता लुकेको हुन्छ, किनकि जब ऊ कोठामा प्रवेश गर्छे, तब ग्रेगोरले आफ्नी बहिनीलाई डर नलागोस् र उसले आफ्नो भयानक रूप देख्न नपरोस् भनेर अत्यन्तै सचेततापूर्वक र मानवीय संवेदनशीलताका साथ आफूलाई एउटा सोफाको मुनि र तन्नाको पछाडि लुकाउने गर्छ, जसले ग्रेगोरको भित्र अझै पनि एउटा अत्यन्तै कोमल र अरूको भलाइ चाहने महान मानवीय आत्मा जिउँदैछ भन्ने कुरा प्रमाणित गर्छ। तर परिवारले भने उसलाई केवल एउटा बुद्धिहीन र संवेदनाहीन किराको रूपमा मात्र व्यवहार गरिरहेको हुन्छ। समय बित्दै जाँदा ग्रेगोरको शरीर बिस्तारै त्यो किराको जीवनशैलीसँग अभ्यस्त हुन थाल्छ। ऊ अब मानिसले खाने ताजा खानेकुराहरू जस्तै दुध वा ताजा तरकारीहरू खान मन पराउँदैन, बरु उसलाई कुहिएका र सडेका खानेकुराहरूमा मात्र स्वाद आउन थाल्छ र उसले आफ्नो समय बिताउनको लागि कोठाका भित्ताहरू र छतमा घस्रिने क्रलिङ को बानी बसाल्छ, जसले गर्दा उसलाई आफ्नो यो नयाँ र दर्दनाक अस्तित्वमा पनि केही हदसम्मको स्वतन्त्रता महसुस हुन थाल्छ। ग्रेगोरलाई छतमा घस्रिन सजिलो होस् भनेर बहिनी र आमाले उसको कोठाबाट पुराना मानवीय फर्निचरहरू जस्तै डेस्क, दराज आदि निकाल्ने निर्णय गर्छन्। तर यो कार्य ग्रेगोरको लागि अत्यन्तै ठूलो मनोवैज्ञानिक आघात बन्न पुग्छ, किनभने ती फर्निचरहरू केवल काठका टुक्राहरू मात्र थिएनन्, ती त उसको मानवीय विगत, उसका सम्झनाहरू र उसको मानव हुनुको अन्तिम प्रमाण थिए। जब आमा र बहिनीले ती सामानहरू बाहिर निकाल्न थाल्छन्, तब ग्रेगोरले आफ्नो मानव पहिचान सधैँका लागि मेटिन लागेको डरले भित्तामा झुन्ड्याइएको एउटी महिलाको तस्विरलाई आफ्नो टाँसिने पेटले अङ्गालो मारेर त्यसलाई बचाउने अन्तिम र हृदय विदारक प्रयास गर्छ। तर त्यही बेला उसकी आमाले उसलाई भित्तामा टाँसिएको भयानक रूपमा देख्छिन् र त्रासले चिच्याउँदै बेहोस हुन्छिन्। यो घटनाले परिवारभित्र एउटा ठूलो सङ्कट ल्याउँछ र जब बुबा कामबाट घर फर्किन्छन्, उनले ग्रेगोरले नै आमालाई आक्रमण गर्न खोजेको भन्ने गलत बुझाइका साथ अत्यन्तै क्रुद्ध भएर ग्रेगोरमाथि स्याउहरूको वर्षा गर्न थाल्छन्। बुबाले हानेको एउटा कडा स्याउ ग्रेगोरको ढाडको खबटामा नराम्ररी गाडिन्छ र त्यहाँबाट कहिल्यै निकाल्न नसकिने गरी फस्छ, जसले उसलाई असह्य शारीरिक पीडा मात्र दिँदैन, बरु आफ्नै बुबाबाट प्राप्त भएको यो क्रूर र अमानवीय प्रहारले उसको आत्मालाई नै छिया छिया पारिदिन्छ।
त्यो गाडिएको स्याउ ग्रेगोरको शरीरमा बिस्तारै कुहिन थाल्छ र त्यसले उसको बाँकी जीवनलाई एउटा निरन्तरको शारीरिक र मानसिक यातना घरमा परिणत गरिदिन्छ, जसले परिवार भन्ने संस्थाभित्र लुकेको त्यो आदिम क्रूरता र मानिस काम नलागेपछि उसलाई कसरी सजिलै मृत्युको मुखमा धकेलिन्छ भन्ने कुरालाई अत्यन्तै दार्शनिक र विडम्बनापूर्ण रूपमा उजागर गर्दछ।
ग्रेगोरको कमाई बन्द भएपछि र उसको उपचार वा उद्धारको कुनै पनि आशा नदेखेपछि साम्सा परिवारको आर्थिक अवस्था अत्यन्तै दयनीय हुन पुग्छ र उनीहरूले आफ्नो विलासी जीवनशैलीलाई त्यागेर आफै काम गर्नुपर्ने कठोर यथार्थलाई स्वीकार गर्छन्, जसले गर्दा उपन्यासले पुँजीवाद र श्रमको अर्को एउटा डरलाग्दो चक्रलाई प्रस्तुत गर्दछ। हिजोसम्म आरामले घरमा बस्ने बुवा अब एउटा ब्याङ्कमा पालेको गार्डको काम गर्न थाल्छन् र आफ्नो निलो युनिफर्ममै घरमा सुत्ने गर्छन्। दमको रोग भएकी आमा अरूको लागि लुगा सिलाउने काम गर्न थाल्छिन् भने ग्रेगोरले सबैभन्दा धेरै माया गर्ने र भायोलिन पढाउने सपना देखेकी बहिनी ग्रेटे एउटा पसलमा सेल्स गर्लको रूपमा काम गर्न थाल्छे। परिवारका सबै सदस्यहरू यसरी काम र थकानले चूर भएपछि उनीहरूको लागि ग्रेगोर एउटा माया गर्नुपर्ने पारिवारिक सदस्यबाट पूर्ण रूपमा एउटा झन्झट, श्राप र अनावश्यक बोझमा परिणत हुन्छ। बहिनी ग्रेटे, जसले सुरुमा ग्रेगोरको हेरचाह गर्ने जिम्मा लिएकी थिइन्, अब उनी पनि आफ्नो कामको थकान र चिडचिडापनका कारण ग्रेगोरको कोठामा छिर्न पनि झर्को मान्न थाल्छिन्। उसलाई खानेकुरा दिने कुरामा पूर्ण रूपमा व्यवस्था गर्छिन् र उसको कोठालाई घरका सबै नचाहिने र काम नलाग्ने पुराना सामानहरू थुपार्ने एउटा फोहोर स्टोर रुम, जङ्क रुममा परिणत गरिदिन्छिन्। ग्रेगोरको कोठा धुलो, माकुराको जालो र कुहिएका सामानहरूले भरिन्छ र ग्रेगोर आफै पनि त्यो फोहोरको बीचमा आफ्नो ढाडमा कुहिएको स्याउको असह्य पीडा सहेर भोकभोकै दिनहरू काट्न बाध्य हुन्छ। यहाँ काफ्काले मानिसको उपयोगिता सकिएपछि समाज र परिवारले उसलाई कसरी भौतिक र मनोवैज्ञानिक रूपमा अदृश्य बनाइदिन्छन् भन्ने कुरा देखाएका छन्। आर्थिक सङ्कटलाई कम गर्न परिवारले आफ्नो घरको एउटा कोठा तीनजना भाडावालाहरूलाई दिन्छन् र ती भाडावालाहरूको अगाडि आफ्नो घरमा एउटा किरा छ भन्ने कुरा लुकाउन परिवारले ग्रेगोरलाई झन कडा रूपमा कोठाभित्रै थुनेर राख्न थाल्छ। एक साँझ जब घरमा ती तीनजना भाडावालाहरू बसिरहेका हुन्छन्, बहिनी ग्रेटेले बैठक कोठामा भायोलिन बजाउन थाल्छिन् र त्यो सङ्गीतको मधुर धुनले ग्रेगोरको भित्रको त्यो लगभग मरिसकेको मानवीय आत्मा र कोमलतालाई फेरि एकपटक बिउझाइदिन्छ। सङ्गीतप्रतिको त्यही असीम प्रेम र आफ्नी बहिनीप्रतिको गहिरो लगावका कारण ग्रेगोर आफ्नो डर र शारीरिक कमजोरीलाई भुलेर बिस्तारै कोठाको ढोकाबाट बाहिर बैठक कोठातिर घस्रिन थाल्छ, जहाँ उसले एउटा अकल्पनीय दार्शनिक प्रश्न आफैलाई सोध्छ, के म साँच्चै एउटा जनावर हुँ जसले यो सङ्गीतलाई यति गहिरोसँग छुन सक्छ? ग्रेगोरको यो बाहिर निस्कने कार्य उसको विद्रोह थिएन, यो त प्रेम, सौन्दर्य र मानवीय सम्पर्क, ह्युमन कनेक्सनको लागि तडपिएको एउटा आत्माको अन्तिम र सबैभन्दा कारुणिक पुकार थियो। तर यो पुकारलाई बुझ्ने क्षमता त्यो परिवार र समाजसँग कहिल्यै थिएन। जब ती भाडावालाहरूले अचानक भुइँमा घस्रिरहेको त्यो डरलाग्दो र फोहोरी किरालाई देख्छन्, उनीहरू क्रुद्ध हुन्छन्, भाडा नतिर्ने धम्की दिन्छन् र त्यहाँबाट निस्कने घोषणा गर्छन्, जसले गर्दा त्यो परिवारमा अन्तिम र सबैभन्दा ठूलो विध्वंस मच्चिन्छ र ग्रेगोरको अस्तित्व अब उनीहरूको सहनशीलताको अन्तिम बिन्दुभन्दा धेरै पर पुगिसकेको छ भन्ने यथार्थ स्पष्ट रूपमा बाहिर आउँछ।
भाडावालहरूले घर छोड्ने धम्की दिएपछि र परिवारको आर्थिक र सामाजिक इज्जतमाथि प्रत्यक्ष प्रहार भएपछि उपन्यासको सबैभन्दा हृदयविदारक, निर्मम र अमानवीय मोड आउँछ, जहाँ परिवारको त्यो कथित प्रेमको सम्पूर्ण नक्कली आवरण पूर्ण रूपमा च्यातिएर भित्र लुकेको स्वार्थ र क्रूरता नग्न रूपमा प्रकट हुन्छ। बहिनी ग्रेटे, जसलाई ग्रेगोरले संसारमा सबैभन्दा धेरै माया गर्थ्यो र जसको खुशीको लागि उसले आफ्नो सम्पूर्ण जीवन बलिदान गरेको थियो, त्यही बहिनीले आफ्ना बुवा आमाको अगाडि उभिएर अत्यन्तै क्रूर र कठोर आवाजमा अन्तिम फैसला सुनाउँछिन्। हामीले अब यसलाई यहाँबाट हटाउनै पर्छ। हामीले यसलाई पाल्न र हेरचाह गर्न सक्दो प्रयास गर्यौं, तर अब हामी सक्दैनौं। यो कुनै पनि हालतमा हाम्रो दाई ग्रेगोर हुन सक्दैन। यदि यो ग्रेगोर हुँदो हो त यसले हामीलाई यति धेरै दुःख दिने थिएन र आफै यो घर छोडेर गइसक्थ्यो। यो त केवल एउटा राक्षस हो जसले हाम्रो जीवन बर्बाद गरिरहेको छ र हामीलाई मार्न खोजिरहेको छ।
ग्रेटेका यी शब्दहरू फलामका पाता रडहरू जस्तै ग्रेगरको आत्मामा गएर बिझाइरहेका हुन्छन् र उसले पहिलो पटक यो भयानक सत्यलाई पूर्ण रूपमा महसुस गर्छ कि उसको परिवारको लागि उसको कुनै मानवीय मूल्य छैन र उनीहरू केवल उसको मृत्युको पर्खाइमा छन्। ग्रेगर चाहन्थ्यो भने उसले रिसाएर आक्रमण गर्न सक्थ्यो वा विद्रोह गर्न सक्थ्यो, तर उसको भित्रको त्यो असीम मानवीय करुणा र परिवारप्रतिको निस्वार्थ प्रेम अझै पनि जिउँदै हुन्छ। आफ्नी बहिनीका ती क्रूर शब्दहरू सुनेपछि ग्रेगरले कुनै पनि प्रतिकार नगरी अत्यन्तै शान्त र आज्ञाकारी भावमा आफ्नो विशाल र घाइते शरीरलाई घिसार्दै, ढाडको त्यो कुहिएको स्याउको असह्य पीडा सहँदै फेरि त्यही अन्ध्यारो र फोहोर कोठाभित्र फर्किन्छ। जब ऊ भित्र पस्छ, ग्रेटेले हतार हतार बाहिरबाट ढोका बन्द गरिदिन्छन् र बलियोसँग चुकुल लगाइदिन्छन्, जुन चुकुल केवल एउटा काठको ढोकामा मात्र लागेको थिएन, त्यो त ग्रेगरको जीवन, उसको आशा र उसको संसारप्रतिको सम्पूर्ण सम्बन्धको अन्तिम ढोकामा सधैँका लागि लागेको ताल्चा थियो। कोठाभित्र पूर्ण अन्धकार हुन्छ। ग्रेगरको शरीर अत्यन्तै कमजोर भइसकेको हुन्छ। ऊ महिनौदेखि भोकै हुन्छ र उसको शरीरमा चल्न सक्ने कुनै तागत बाँकी हुँदैन। तर यो चरम शारीरिक र मानसिक यातनाको बीचमा पनि ग्रेगोरको मनमा आफ्ना बुवा, आमा र बहिनीप्रति कुनै पनि प्रकारको रिस, घृणा वा प्रतिशोधको भावना आउँदैन। उल्टै उसले उनीहरूप्रति अत्यन्तै कोमल, मायालु र शान्त भावका साथ विचार गर्छ र यो निष्कर्षमा पुग्छ कि उसको मृत्यु नै यो सम्पूर्ण परिवारको दुःख र समस्याहरूको एकमात्र समाधान हो। उसले आफ्नो परिवारलाई स्वतन्त्रता दिनको लागि आफ्नै मृत्युलाई एउटा अन्तिम उपहारको रूपमा स्वीकार गर्ने महान निर्णय लिन्छ। मध्यरातको त्यो चिसो र शान्त प्रहरमा जब बाहिर शहरको चर्चको घडीले बिहानको 3 बजाएको संकेत गर्छ, ग्रेगरको शरीर पूर्ण रूपमा शिथिल हुन्छ। उसको टाउको बिस्तारै भुइँमा बज्रिन्छ र उसको नाकबाट अन्तिम सास अत्यन्तै शान्त रूपमा बाहिर निस्कन्छ। एउटा मानिस जसले आफ्नो सम्पूर्ण जीवन अरूको लागि मसिन जस्तै काम गरेर बितायो र जसलाई उसको सबैभन्दा कठिन समयमा आफ्नै परिवारले किराको रूपमा तिरस्कार गर्यो, उसले अन्तत मृत्युको त्यो अनन्त र चिसो शून्यतामा गएर मात्र साँचो शान्ति र मुक्ति प्राप्त गर्छ, जसले मानव जीवनको निरर्थकता र प्रेमको नाममा खेलिने स्वार्थको खेललाई साहित्यको इतिहासमै सबैभन्दा दर्दनाक र अविस्मरणीय रूपमा प्रस्तुत गर्छ।
ग्रेगोरको मृत्युपछिको अन्तिम खण्डले काफ्काको यो मास्टरपिसलाई एउटा सामान्य दुखद कथाबाट माथि उठाएर पुँजीवादी समाजको क्रूरता र मानव अस्तित्वको निस्सारतालाई प्रमाणित गर्ने एउटा अत्यन्तै चिसो, भावहीन र डरलाग्दो ब्ल्याक कमेडीमा परिणत गरिदिन्छ। भोलिपल्ट बिहान जब घरको काम गर्ने महिला च वोमनले कुचो लगाउँदै ग्रेगोरको कोठामा पुग्छे, उसले ग्रेगोरको सुकेको, चाउरिएको र प्राणहीन शरीरलाई एउटा फोहोरको थुप्रो जस्तै भुइँमा लडिरहेको देख्छे र उसले परिवारलाई गएर अत्यन्तै सामान्य र रुखो स्वरमा "त्यो चिज मरेछ, it's dead" भनेर खबर दिन्छे। आफ्नै रगत, आफ्नै छोरा र दाजुको मृत्युको खबर सुन्दा त्यो परिवारमा शोक, रुवावासी वा पछुतोको कुनै पनि सानो छाल उत्पन्न हुँदैन। त्यसको ठिक विपरीत ग्रेगोरको मृत शरीरलाई हेरेर बुवा, आमा र बहिनीको अनुहारमा एउटा ठूलो, राहतपूर्ण र डरलाग्दो खुसीको भाव देखा पर्छ। उनीहरूले ग्रेगोरको मृत्युमा एक थोपा पनि आँसु झार्दैनन्, बरु उनीहरूले भगवानलाई धन्यवाद दिन्छन् र आफैलाई एउटा ठूलो बोझबाट मुक्त भएको महसुस गर्छन्। ग्रेगोरको लासलाई के गरियो, कसरी फ्याँकियो वा कसले व्यवस्थापन गर्यो भन्ने कुरामा पनि परिवारले कुनै चासो दिँदैन। त्यो काम गर्ने महिलाले नै एउटा कुचोले बढारेर कुनै फोहोर फ्याँके झैँ ग्रेगोरको लासलाई सधैँका लागि घरबाट बाहिर निकालिदिन्छे, जसले मानिसको भौतिक अन्त्यको अन्तिम र सबैभन्दा अपमानजनक स्वरूपलाई चित्रण गर्छ। ग्रेगोरको मृत्यु भएको त्यही दिन साम्सा परिवारले महिनौपछि कामबाट बिदा लिने निर्णय गर्छन् र उनीहरू खुसीले भरिएर घाम लागेको एउटा सुन्दर दिनमा ट्राम चढेर सहर बाहिरको खुल्ला र हरियाली गाउँतिर घुम्न निस्कन्छन्।
ट्रामको त्यो यात्रामा बुवा र आमाले आफ्नी छोरी ग्रेटेलाई हेर्छन्, जो हिजोसम्म एउटी सानी र दुब्ली केटी थिइन्, तर आज उनी एउटी जवान, सुन्दर र स्वस्थ युवतीमा परिणत भइसकेकी हुन्छिन्। ग्रेगोरको मृत्यु र बलिदानलाई पूर्ण रूपमा बिर्सिएर, मानौ ग्रेगोर भन्ने मानिस यो संसारमा कहिल्यै जन्मेकै थिएन जस्तो गरी बुवा र आमाले अब ग्रेटेको लागि एउटा राम्रो र धनी केटो खोजेर विवाह गरिदिने र नयाँ जीवन सुरु गर्ने योजना बनाउन थाल्छन्। उपन्यासको यो अन्तिम दृश्यले पाठकको मस्तिष्कमा एउटा कहिल्यै नमेटिने दार्शनिक र मनोवैज्ञानिक प्रहार गर्छ, जहाँ यो प्रमाणित हुन्छ कि पुँजीवादी समाज र परिवार एउटा यस्तो निरन्तर चलिरहेको मेसिन हो जसलाई कसैको मृत्यु वा बलिदानले केही फरक पार्दैन। जब एउटा पूर्जा, ग्रेगोर, काम नलाग्ने भएर बिग्रिन्छ र फ्याँकिन्छ, तब त्यो मेसिनले तुरुन्तै अर्को नयाँ पूर्जा, ग्रेटेलाई प्रयोग गर्न सुरु गर्छ। द मेटामोर्फोसिसको यो अन्त्यले कुनै पनि प्रकारको न्याय, प्रायश्चित्त वा दार्शनिक सान्त्वना दिँदैन, बरु यसले त मानिसलाई उसको अस्तित्वको सबैभन्दा नङ्ग, एक्लो र उपयोगितावादमा आधारित क्रूर यथार्थसँग साक्षात्कार गराउँदै मानव सम्बन्धहरूभित्र लुकेको त्यो आदिम स्वार्थलाई सधैँका लागि उदाङ्गो पारेर मानव चेतनालाई अनन्तकालसम्म झकझकाइरहने एउटा महान दार्शनिक प्रश्नको रूपमा आफूलाई स्थापित गर्दछ। के तपाईलाई पनि कहिलेकाहीँ आफू एउटा मेसिन वा एटिएम मात्र भएको जस्तो महसुस हुन्छ? तल कमेन्टमा आफ्नो गहिरो अनुभव साझा गर्नुहोला। यदि फ्रान्स काफ्काको यो तितो तर सत्य कथाले तपाईको मुटु छोयो भने भिडियोलाई लाइक गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै गहिरा र जीवन बदल्ने किताबहरूको विश्लेषण नेपालीमै सुन्न डिप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। अर्को गहिरो भिडियोको साथ छिटै भेट्नेछौँ। धन्यवाद।